दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide battery,
Sumire Tour and Travel,
Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu Money Transfer,
प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
Deep Housing Pokhara, ready to move in.
सबै दुखाइको निदान
दैनिक दूरदर्शन हेरिरहनुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकबिन, नेपालमा विशेष गरी काठमाडौँ उपत्यकामा अहिले केयुकेले काम गर्दैछ, विशेष गरी उपत्यकावासीलाई कसरी खानेपानी वितरण गर्न सकिन्छ र कसरी व्यवस्थित गर्न सकिन्छ त, यसै विषयमा केन्द्रित रही आज हामीले केयुकेएलसँग सम्बन्धित सरोकारवालाहरूसँग हामी कुराकानी गर्नेछौँ। जस्तो अहिले भर्खरै तपाईँले केयुकेएल मार्फत पत्रकार सम्मेलन गर्नुभयो, के छ खास यो पत्रकार सम्मेलन के का लागि हो? खास तपाईँहरूले चाहिँ अहिलेसम्म गरेका गतिविधिलाई चाहिँ तपाईँहरूले सार्वजनिक गर्न खोज्नुभयो कि नयाँ किसिमले अब हामी अगाडि जान्छौँ भन्न खोज्नुभयो? म पहिला चाहिँ भण्डारी सरबाट चाहिँ सुरु गरौँ, हाम्रो तिलक सरबाट चाहिँ।
काठमाडौँमा अहिले पानीको हाहाकार भएको अब सबैलाई थाहा नै छ। पानी आएन, पानी एकदम 3 दिन बिराएर 5 दिन बिराएर हुँदा हुँदै अहिले 7-8 दिन बिराएर छ। त्यसमा पनि कहिले कहिले फेरि पानी आउँदैन। अनि अहिले हामी मेलम्ची अहिले 71 सालमा वैशाख 71 सालदेखि हामी आउँछ। त्यो बेला चाहिँ मेलम्चीको धारामा पानी के मेलम्चीको पानी धारामा खस्छ भनेर चाहिँ अहिले जुन आइरहेको छ, अब त्यो पनि त्यो सँगसँगै अनि यहाँ चाहिँ त्यो मात्रै आएर हुँदैन। यहाँ चाहिँ अब काठमाडौँमा चाहिँ यो त्यो पानी आइसकेपछि पनि घर घरमा पुर्याउने कसरी भनेर चाहिँ छ नि, जुन त्यसको लागि पनि यहाँ हामीले कामहरू भइरहेको छ। अनि त्यो सबै हामी जानकारी हामीले के के गरिरहेका छौँ त अहिले, किनभने अब के केलाई चाहिँ कसरी विश्वास गर्ने छ नि अवस्था। अहिले मेलम्चीको पानी भनेपछि सबै हाँस्छ होइन। अनि हामीले के गरिरहेका छौँ पनि त्यो जानकारीको लागि पनि हामीले चाहिँ यो छ नि अहिले त्यो पत्रकार सम्मेलन भएको हो होइन। अहिले केयुकेएलको अवस्था राम्रो छैन भनेर त भन्न मिल्दैन होइन। यहाँ खास भएर चाहिँ समस्या के हो भने यहाँको लागि काठमाडौँको लागि पानी जति पानी हामीले काठमाडौँ उपत्यकाभित्र भएको पानी छ नि, पहिला अब जनसङ्ख्या 5 लाख जनसङ्ख्यालाई पुग्ने पानी थियो काठमाडौँ उपत्यकाभित्र। अब यो 2048 सालदेखि चाहिँ मेलम्ची ल्याउने, यो 2001मा ल्याउने, 2003मा ल्याउने, 2005मा ल्याउने भनेर जुन पछि सर्दै गएको यो समस्या आएको छ होइन। किनभने अब मेलम्ची नआइकन यहाँ अरू प्रब्लम सर्नै हुँदैन, किनभने यहाँको काठमाडौँको 5 लाख जनसङ्ख्या अहिले चाहिँ 36 लाख 40 लाख भन्छ होइन। अब कसैले कसैले फ्लोटिङ पपुलेसन गरेर 50 लाख भन्छ। भन्दाखेरि पानी नै छैन। अब पानी चाहिँ केही के होइन, यहाँ जोसुकै आए पनि यो चल्नेवाला छ नि, यसरी नै मात्रै चल्ने हो। तर चाहिँ हामीले सकेसम्म त्यसलाई इक्विटेबल डिस्ट्रिब्युसन गर्नको लागि नै अहिले हामी 3 दिन बिराएर 5 दिन बिराएर अहिले 7 दिन 8 दिन पनि छ। सिस्टम हेरी म्याक्सिमम् 8 दिन बिराएर चाहिँ हामीले पानी वितरण गरिरहेको छौँ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले यो विगत तपाईँको चाहिँ 7 वर्षदेखि रनिङमा आइरहेको छ। यसले उत्पादन र वितरणको जिम्मेवारी लिएको छ होइन। त्यो भएको हुनाले अहिलेसम्म यो 7 वर्षको दौरानमा हामीले के के काम कुराहरू गर्दै आयौँ यसको एउटा सार्वजनिक गरिदिनु पर्यो, आम नागरिकले अथवा भ्यालीका नागरिकले जान्नु पर्यो र चाहिँ नि मिडियाका साथीभाइहरूले पनि सूचनाबाट वञ्चित भएको जस्तो अनुभव गरेको हुनाले ल है हामीले गरेका हाम्रा संरचनाको विषयवस्तुमा जानकारी दिन्छौँ, प्रेस मिट गरिएको हो। अहिले चाहिँ नि यो के छ भन्नुहुन्छ भने दक्षिण पूर्वी एसियामा जुन PPP मोडलमा एउटा संरचना बन्यो एडिबीको सहयोगमा, यो पब्लिक प्राइभेट पार्टनरसिपको जुन तपाईँको यो कम्बिनेसन छ, यो अनुसार जुन तपाईँको चाहिँ नि एउटा सार्वजनिक निजी साझेदारीमा यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेड भनेर एउटा कम्पनी तपाईँको निर्माण भएको छ। काठमाडौँको पानीको अवस्था कस्तो छ भन्दाखेरि काठमाडौँको बासिन्दाको भ्यालीको कुराकानी गर्ने हो भने झन्डै झन्डै रिकर्डेड 36 लाख जति हुनुहुन्छ, अनरिकर्डेडमा हामीले 50 लाख भन्दै आएका छौँ। र यहाँको दैनिक पानीको मागको कुराकानी गर्नुहुन्छ भने 36 करोड लिटर प्रतिदिन छ। उत्पादनको कुराकानी गर्नुहुन्छ भने हाम्रो ड्राई सिजनमा करिब करिब 8.5-9 करोड लिटर छ भने बर्खायाममा हाम्रो 15 करोड लिटर छ। यस कारणले झन्डै झन्डै 3 गुणाको हिसाबले 300% हिसाबले पानीको उत्पादन न्यून छ।
9वटा ठाउँबाट तपाईँको नयाँ पोखरी निर्माण गरेर 50,000 क्युबिक मिटर पानी अहिलेको हाम्रो संरचनामा राख्न खोजेका छौँ। होइन, थप्न खोजेको, यो स्टोरेज भने थप्न खोजेको नयाँ पोखरीहरू बनाएर। र अर्को चाहिँ के छ भन्नुहुन्छ भने हामीले ढलको पनि व्यवस्था अहिले हामीले गर्दैछौँ। र ढलको व्यवस्थाको कुराकानी गर्दाखेरि अहिले तपाईँको मौजुदा ढल पाइपको मर्मत सुधार हामीले गरेको 166 किलोमिटरमा छ भने अब यसलाई वृद्धि गरेर हामी ढल पाइप सुधारको कुराकानी गर्दा 260 किलोमिटरमा हामी यसको सञ्जाललाई चाहिँ अगाडि बढाउँदैछौँ। र यो तपाईँको चाहिँ नि हामीले यो 260 किलोमिटरको एरियामा चाहिँ नि ढल व्यवस्थापन गर्दै जाँदाखेरिको अवस्थामा विभिन्न किसिमको जक्सनहरू बनाएर त्यो जुन हामी जोड्छौँ त्यो गर्दाखेरि यसको चाहिँ नि कलेक्टर र चाहिँ तपाईँको इन्टरसेप्सन गर्ने तपाईँको चाहिँ बिछ्याउने काम चाहिँ नि करिब करिब 130 किलोमिटरमा गर्दैछौँ। त्यसरी नै हामीले उत्पादित गरेको पानीको महसुल निर्धारण गर्ने महसुल निर्धारण आयोग छ, उहाँहरूसँग चाहिँ हामी सहकार्य गर्छौँ। र त्यसरी नै आर्थिक स्रोतको कुराकानी गर्दाखेरि नेपाल सरकारको हाम्रो चाहिँ तपाईँको अभिभावक मन्त्रालय, सहरी विकास मन्त्रालयको साथसाथै अर्थ मन्त्रालयसम्म हामी सहकार्य गर्दै अगाडि बढ्छौँ। र आवश्यक परेको खण्डमा ठुला ठुला लोनको विषयवस्तु र संरचना सुधारको लागि कुराकानी गर्दा एडिबी लोन अन्तर्गत यो संरचना अगाडि बढेको हुनाले एडिबीसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्छौँ।
यो दैनिक सञ्चालनको लागि हामीले जति पनि आम्दानी गर्छौँ, अब रेभेन्यूबाट भनौँ न, पानी बिक्रीबाट हामीले आम्दानी गर्छौँ, खर्च गर्छौँ, त्यो के भने खालि कार्य सञ्चालन खर्चलाई मात्रै सीमित छ। जुन एडिबीको कुरा गर्नुभयो, एडिबी मार्फत आउने रकम पिआइडी मार्फत खर्च हुने हो, त्यसको हामी कहाँ त्यसको लेखाजोखा हुँदैन, त्यसको भ्याली बोर्डले त्यसको चाहिँ लेखा व्यवस्थापन बोर्डले चाहिँ लेखाजोखा राख्ने हो, त्यसको चाहिँ कति काम भएको छ, तर हाम्रो चाहिँ निगरानी रहन्छ। त्यस कारणले जति पनि इन्भेस्टमेन्टको काम छ एडिबीको पिआइडी मार्फत हुने र हामीले जति पनि पानी बिक्री गर्छौँ, पानीबाट जति आम्दानी हुनुपर्ने हो त्यो चाहिँ क्यासमा कन्भर्ट भयो कि भएन भन्ने कुरामा आधार लिएर हामीले चाहिँ आफ्नो चाहिँ दैनिक अपरेसनका कामहरू गर्ने हो। यस अर्थमा भन्दाखेरि हाम्रो अहिले चाहिँ जुन जुन हिसाबले हाम्रो बिल भइरहेको छ, बिल भएको मध्ये कतिपय धाराहरू त्यति बेला नेपाल खानेपानी संस्थानबाट यहाँ हस्तान्तरण भएर आए, त्यसको चाहिँ भौतिक अवस्थामा ती धाराहरू थिए कि थिएनन्, त्यो एउटा चाहिँ हामीले चाहिँ एउटा स्टडी गर्ने पनि बेला भएको छ। किनभने जति हामीले बिल गरेका छौँ त्यति पैसा उठेको देखिँदैन, छैन। अर्थात् मैले भन्नुपर्दाखेरि करिब करिब 76% हाराहारीमा हाम्रो टोटल बिलको कलेक्सन छ। त्यो कलेक्सनको रकमले हामीले चाहिँ म्याक्सिमम् यहाँको चाहिँ रिपेयर मेन्टेनेन्स, अब भनौँ न नगरी नहुने खर्चहरूमा हामीले चाहिँ खर्च गर्नु परेको अवस्था छ। यस अर्थमा भन्नुपर्दाखेरि हामीले पानी आउने क्षेत्रमा जति पनि ग्राहकहरू हुनुहुन्छ, मैले यो अहिले यही च्यानल मार्फत के रिक्वेस्ट गर्न चाहन्छु भने पानी आउने क्षेत्रमा जसले पानी राम्रो पाइराख्नु भएको छ उहाँहरूले प्लिज हाम्रो दैनिक अपरेसन उहाँहरूको सर्भिसलाई कन्टिन्यू गर्ने हिसाबले पनि उहाँहरूले पानीको पैसा तिर्दिन म यसै मार्फत पनि अनुरोध गर्दछु। हाम्रो आम्दानी जस्तै 70-71मा 89 करोड 67 लाख हामीले आम्दानी हुने लक्ष्य राखेका थियौँ भने हामी क्यास कलेक्सनको लक्ष्य चाहिँ हाम्रो 66 करोड मात्रै थियो। भनेपछि 89 र 66 करोडको जुन डिफ्रेन्स छ यो चाहिँ यो ग्राहकलाई ग्राहक नरहेका ग्राहकको पनि हुन सक्छन् यी कुराहरू। यो कुराहरूलाई हामीले फाइन्ड आउट गर्नुपर्ने पनि छ, त्यसरी हामी जानुपर्ने छ।
कुनै पनि एउटा संस्थाबाट नयाँ संस्थामा कुनै दायित्वहरू हस्तान्तरण गर्दाखेरि लिनुपर्ने कति, दिनुपर्ने कति, के कति सम्पत्ति छ, के अवस्था छ, त्यो एउटा एकदम क्लियर कट पिक्चर चाहिँ हामीसँग हुनुपर्ने थियो। जस्तो कि अहिले हाम्रो अर्थ प्रमुखले भन्नुभयो जस्तै अब कति धाराहरू छन्, कति बक्यौताहरू छन्, त्यो बक्यौताहरू हुबहु सारेर हाम्रोमा आयो। अब त्यो बक्यौताहरू यथार्थमा हो कि होइन, अहिले उहाँले उल्लेख गर्नुभयो जस्तै ती धाराहरू पनि अहिले भौतिक रूपमा चाहिँ त्यहाँ रहेका छन् कि छैनन्, त्यो सबै चाहिँ एउटा फिजिकल भेरिफिकेसन भन्छौँ नि हामी, त्यो भएर हाम्रो कम्पनीमा आइदिएको भए हामीले व्यवस्थापन गर्न सजिलो हुन्थ्यो। त्यस्तो नभएर त्यो हाम्रो चाहिँ जे पनि हतार हतारमा गर्ने काम हुन्छ, त्यसले गर्दाखेरि त्यो जस्तो छ रेकर्ड मात्र ट्रान्सफर हाम्रोमा भयो। त्यो भइसकेको अवस्थामा हामी कम्पनी जब भइसकेपछि हामी एउटा व्यावसायिकता तवरले जानु हाम्रो एउटा बाध्यता पनि छ र गर्नुपर्ने काम पनि भयो। त्यस कारणले हामीले के गर्यौँ भने यस्ता धेरै महसुल बाँकी भएका र धेरै समय अगाडिदेखि पैसा भुक्तानी नभएका धाराहरूको एउटा छुट्टै लिस्ट हामीले तयार गरिसकेका छौँ। त्यो लिस्ट अनुसारले हामीले ती उपभोक्ताहरूलाई उहाँहरूको समस्या के छ त, उहाँहरूले पैसा तिर्न नसक्नु, तिर्न नपाउनु अथवा नतिर्नुको कारण के हुन सक्ला, त्यो सबै नै हामीले उहाँहरूलाई पत्राचारी गरेर सम्पर्क गर्न उहाँलाई अनुरोध गरेर कतिपय ग्राहकहरूले सम्पर्क गर्नु भएर हामीले उहाँहरूको हिसाब चाहिँ राफसाफ पनि गरिदिएका छौँ। र कतिपय ग्राहकलाई हामीले ताकिदा गर्दाखेरि पनि उहाँहरूले अलि अटेरै गरेर बसिदिनु भएको हुनाले हामीले चाहिँ ती धाराहरू काट्ने कार्यक्रम पनि गरेर, त्यो कारण के त भन्दाखेरि यो राजस्व महसुलको कुरो भनेको हो, कसैले काट्ने भन्दैमा काट्न सकिने कुरा पनि रहेन।
यसमा विशेषतः अब काठमाडौँ उपत्यका खानेपानी लिमिटेड काठमाडौँ उपत्यकाको खानेपानीको मर्मत सम्भार र सञ्चालनको लागि मुख्य जिम्मेवार निकाय केयुकेएल भयो। र पत्रकार सम्मेलनको मुख्य उद्देश्य त केयुकेएलले के गरिराखेको छ भनेर आम सार्वजनिक जानकारीको लागि लिएर आउने नै उद्देश्य हो। अब जहाँसम्म अब म कार्यरत निकाय आयोजना कार्य निर्देशनालयको सन्दर्भ छ, यो चाहिँ मेलम्ची खानेपानी आयोजनाको जुन बेलामा पुनर्संरचना भयो त्यसपछि यसलाई दुई भागमा चाहिँ विभाजन गरिएको थियो। हामी मेलम्ची सब प्रोजेक्ट 1 र मेलम्ची सब प्रोजेक्ट 2 भनेर भन्छौँ। र मेलम्ची सब प्रोजेक्ट 1 अन्तर्गतको काम चाहिँ मेलम्ची खानेपानी विकास समितिले कार्यान्वयन गरिराखेको छ। त्यस अन्तर्गत मुख्य मुख्य काममा चाहिँ हेडवर्क्सको निर्माण, पानी डाइभर्सनको लागि आवश्यक टनेलको निर्माण र सुन्दरजलमा पानी प्रशोधन केन्द्रको निर्माण मेलम्ची खानेपानी विकास समिति अन्तर्गत भइरहेको छ भने पानी प्रशोधन भइसकेपछि प्राप्त हुने पानी, प्रशोधित पानीलाई काठमाडौँ उपत्यकासम्म लिएर आएर घर घरमा समानुपातिक र व्यवस्थित रूपमा वितरण गर्नको लागि चाहिने आवश्यक पूर्वाधार निर्माण गर्ने जिम्मेवारी चाहिँ यो आयोजना कार्यान्वयन निर्देशनालयको हो। यस अन्तर्गत यसले गरेको मुख्य गतिविधि वा यसले सञ्चालन गर्ने मुख्य गतिविधि भनेको मुख्य प्रसारण लाइन वा थोक वितरण प्रणाली निर्माण गर्ने र डिस्ट्रिब्युसन नेटवर्क इम्प्रुभमेन्ट भनेर हामी भन्छौँ, त्यो अन्तर्गत चाहिँ वितरण सञ्जाल निर्माण गरेर घर घरसम्म पानी पुर्याउने र त्यसमा पनि पानी पोखरीको निर्माण गर्ने समेत यो आयोजना कार्यान्वयन निर्देशनालयको चाहिँ मुख्य जिम्मेवारी हो। र त्यही अनुसार अहिले हामीले हाम्रो गतिविधिहरू चाहिँ अगाडि बढाइराखेका छौँ।
यो हामीले पनि चाहेको कुरा यही हो। वास्तवमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई नियमन गर्ने निकाय नै काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड हो। हामीले पनि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले यस्तो प्रतिबद्धता जाहेर गरोस् र यो प्रतिबद्धता अनुसारले आफ्नो कार्य गरोस् भन्ने नै चाहने हो। तर विगतका वर्षहरूमा चाहिँ यो जुन काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले गर्नुपर्ने जुन कार्यहरू थियो त्यसको चाहिँ वास्तवमा त्यति परिणाम चाहिँ राम्रो आउन सकेको थिएन। तर यो सुरुवात भावनाले अब चाहिँ राम्रो होला भन्ने मैले आशा गरेको छु।
के छ, तपाईँ बोर्डमा एज एक्जिक्युटिभ रूपमा हुनुहुन्छ, बोर्डले चाहिँ के काम गरिरहेको छ त अहिले?
अब बोर्डको मुख्यतया तीन चारवटा मुख्य कामहरू छन्। सर्वप्रथम त काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले 30 वर्षको लिज एन्ड लाइसेन्स दिएर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले आफ्नो सेवा सञ्चालन गर्ने हो। त्यो हिसाबले यसले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको अनुगमन र नियमन गर्ने काम यसको प्रमुख दायित्व हो। र अर्को कुरा यसले चाहिँ भूमिगत जलस्रोतको काम गर्छ। भूमिगत जलस्रोत उपभोगकर्ताहरूलाई एउटा कानुनको दायरामा ल्याउने हिसाबले अनुमति पत्र वितरण गर्ने, अनुमति पत्र अनुसार यसले कार्य गरेको छ कि छैन भन्ने अनुगमन र नियमन गर्ने कार्य पनि यसले गर्छ। त्यस्तै आएर अर्को एउटा हाम्रो मेन मुख्य काम भनेको रेन वाटर हार्भेस्टिङ हो। वर्षातको पानी सङ्कलन र पुनर्भरण कार्यलाई हामीले चाहिँ व्यापक रूपमा पब्लिक अवेरनेसको कुराहरू, क्याम्पेनको कुराहरू, ट्रेनिङका कुराहरू र यसले हामीले विभिन्न सरकारी स्कुलहरूमा सरकारी भवनहरूमा पनि हामी यो रेन वाटर हार्भेस्टिङको कामहरू गर्छौँ र जसले गर्दाखेरि भूमिगत जलस्रोत दोहनलाई पनि केही मात्रामा सहयोग पुगोस् र हाम्रो जुन डिप्लिटिङ वाटर टेबल छ त्यसलाई पनि सहयोग पुगोस् पुनर्भरण कार्यले भन्ने हाम्रो चाहना हो।
जुनसुकै प्रोजेक्ट नेपालमा एडिबीले गर्दाखेरि त्यो स्टेजमा चाहिँ नि नो अब्जेक्सन माग्नै पर्छ। त्यो एउटा स्ट्यान्डर्ड चाहिँ प्रोसेस हो। त्यो प्रोसेसमा केयुकेले पनि माग्नुपर्छ। यसको अर्थ यो होइन कि 2 लाख 3 लाख चाहिँ कुनै प्याकेज हामीले गर्न लाग्यौँ एडिबीलाई माग्ने, किनभने एडिबीको फिक्स कार्यक्रमभन्दा फरक ढङ्गले माग्यौँ भने पैसै आउँदैन, हामीलाई थाहा छ, त्यसो माग्दै माग्दैनौँ हामी। र उसलाई त्यो घरिघरि हामीले इच्छाले माग्ने इच्छाले नमाग्ने होइन त, प्रोग्राम is fixed, त्यो भित्र मात्रै चल्ने कुरा भयो। त्यसैले 1-2 लाख रुपियाँ माग्ने भन्ने कुरा यो प्रसङ्गभन्दा बाहिर जान्छ। र अर्को कुरा नेपालमै स्थानीय एक्सपर्टहरू पनि त्यहाँ मागिएको अवस्था हुन्छ। जस्तो भनौँ म पनि एडिबीको एक्सपर्ट हुन सक्छु, तर म अहिले हुन सक्दिनँ, किनभने म नियमित कार्यमा कार्यरत छु यहाँ, होइन। मैले चाहिँ नेपाल सरकारकै तलब खाएको छु, नेपाल सरकारकै काम गर्नुपर्छ। मैले यो जागिर छोडेँ भने म त्यताको एक्सपर्ट पनि हुन सक्छु। तर अब त्यो कार्य गर्नको लागि त एउटा परामर्श सेवा, त्यहाँ त विज्ञता, त्यहाँ प्लानिङ गर्नु पर्यो, प्रोजेक्ट डिजाइन गर्नु पर्यो, त्यसको चाहिँ डिजाइन इस्टिमेट होइन, त्यसको चाहिँ टोटल इम्प्याक्ट एनालाइसिसहरू गर्नु पर्यो, क्यापिटल इन्भेस्टमेन्ट प्लानहरू चाहियो। त्यसको लागि चाहिने परामर्श सेवा त्यो चाहिँ नि चाहे वर्ल्ड ब्याङ्क होस्, चाहे एडिबी होस्, चाहे चाहिँ कुनै पनि ब्याङ्कहरूले त्यो एउटा चाहिँ प्रोजेक्टको कम्पोनेन्ट नै हो हजुर। त्यसलाई हामीले इग्नोर गरेर यो पैसा लग्यो भन्न मिल्छ जस्तो मलाई लाग्दैन। अर्को चाहिँ नि हाम्रो फाइनेन्सियल म्यानेजमेन्टलाई हामीले एकदमै चुस्त दुरुस्त पारेर लैजान्छौँ। जस्तो यो कम्पनीको मितव्ययितादेखि लिएर यसको चाहिँ नि आर्थिक कमाइकादेखि कुरा होइन। अर्को प्राविधिक पक्ष जो चाहिँ नि योजना सञ्चालनदेखि लिएर पानी उत्पादन वितरणका कुराहरू त्यो पक्ष भयो भने अर्को चाहिँ हाम्रो यो समन्वय कोअर्डिनेसन स्टेक होल्डर्स, हाम्रा थुप्रै स्टेक होल्डर्स छन्, त्यहाँसँग हामी समन्वय गर्छौँ, त्यसलाई प्रभावकारी बनाउँछौँ, त्यहाँ रहेका कमी कमजोरीलाई हामी सुधार गर्छौँ। अर्को चाहिँ कस्टमर केयर, जो सेवाग्राहीहरूलाई हामीले जे एटेन्सन दिनुपर्ने हो। यसरी 5वटा शीर्षकमा हामीले यसका डिटेल प्रोग्रामहरू बनाएर अगाडि बढ्ने लक्ष्य यो सञ्चालक समितिले लिएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
ढल हामीहरूको 100 वर्षभन्दा बेसी भइसकेको छ। यहाँ ढल प्रणाली विस्तार भएको भनौँ न, राख्न थालेको होला रेकर्ड अनुसार। तर यो अझ पनि 100 वर्षभन्दा पनि अझ पुरानो हुनसक्छ, किनभनेदेखि हामीहरूकोमा परापूर्वकालमै ढुङ्गे धाराहरू थिए, त्यसलाई चाहिँ त्यसको पानी कहाँ जान्छ त, होइन? त्यो लेखाजोखा नभए तापनि त्यो 100 वर्षभन्दा पनि धेरै पुरानो भएकोले यसलाई चाहिँ के भनेदेखि हालसम्म जुन तरिकाले विस्तार हुनुपर्ने हो, जुन तरिकाले सहर विस्तार भएको छ, त्यो तरिकाले हामीहरूको ढल व्यवस्थापन गएको छैन। त्यसैले अहिले चाहिँ के भनेदेखि नेपाल सरकारले त्यो समस्यालाई निदान गर्नको लागि एडिबीको सहयोगमा लोन 3000बाट काम चाहिँ हुँदैछ, जसमा चाहिँ के भने 5वटा हामीहरूको पुरानो ट्रिटमेन्ट प्लान्टहरू बन्दैछन् र एउटा ट्रिटमेन्ट प्लान्ट ठुलो चाहिँ पहिलेको हिमाल सिमेन्ट फ्याक्ट्री जुन चाहिँ ठाउँमा छ त्योभन्दा अलिकति दक्षिणमा बन्दैछ ठुलो, त्यसको लागि चाहिँ लाइन एक्विजिसन सञ्चालन हुँदैछ निकट भविष्यमै। र सडकको कुन साइडमा कता ढल राख्ने हो, टेलिकम्युनिकेसनको लाइन कता राख्ने हो भनेर चाहिँ एउटा ठिक्क यस्तो नर्म्स भइदियो भनेदेखि त्यो राम्रो हुन्थ्यो। यो चाहिँ के भनेदेखि नर्म्स अहिलेसम्म बनेको जस्तो लाग्दैन। त्यसले गर्दाखेरि कसले कुन ठाउँमा कहाँ पाइप राख्ने हो, कति डेप्थमा राख्ने हो भन्ने कुरा अहिलेसम्म चाहिँ भइसकेको छैन। त्यसले गर्दाखेरि के भनेदेखि हामीले ढल राख्ने सिलसिलामा कहिले टेलिकम्युनिकेसनको पाइप आउने, कहिले बिजुलीको पाइप आउने, त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सबैलाई गाह्रो छ, सबै युटिलिटीलाई गाह्रो छ। त्यसले गर्दाखेरि खर्च पनि बढ्न सक्छ। त्यसैले यो चाहिँ के भनेदेखि नर्म्स चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
कुनै पनि कम्पनीमा एउटा जनशक्ति अलि पावरफुल हुनुपर्छ, त्यसको चाहिँ आवश्यकता अनुसार हुनुपर्छ। हामीले आवश्यक जनशक्ति मोबिलाइज गर्न सक्यौँ प्रपरली भनेदेखि त्यो कम्पनीको उद्देश्य चाहिँ पुरा हुन्छ। अब एउटा कस्तो विडम्बना भयो भनेदेखि चाहिँ 64 साल फागुन 1 गते जब कम्पनी स्थापना भयो त्यस बेलामा हाम्रो पूर्ववत नेपाल खानेपानी संस्थानमा कार्यरत कर्मचारीहरू जुन 17-18 वर्षभन्दा अगाडिदेखि दैनिक ज्यालादारीमा र करारमा कार्यरत थिए, उनीहरूलाई हामीले त्यही अवस्थामा यहाँ लिएर आउनु पर्यो। एकातिर हामी पिपिपी मोडेलको कम्पनी भनिराखेका छौँ होइन। अब त्यो चाहिँ के भने 18 वर्षभन्दा अगाडिदेखि चाहिँ करार र दैनिक ज्यालदारीमा भएको कर्मचारीहरूबाट हामीले कस्तो किसिमको सेवा लिने त? यो त उनीहरूलाई त हामीले त के भन्छौँ भने एकदम फ्रस्ट्रेसन छन् कि उनीहरू फ्रस्ट्रेट छन् होइन। अब उनीहरूलाई चाहिँ हामीले इन्करेज गर्नु पर्यो काममा। भनेपछि अब हाम्रो पहिलो प्राथमिकता के हो भनेदेखि चाहिँ कसरी हुन्छ ती कर्मचारीहरूलाई, झन्डै त्यस्ता कर्मचारीहरू 400 जना जति छन्, ती कर्मचारीहरूलाई हामीले कसरी एडजस्ट गर्ने होइन। अब उनीहरूको विकल्प पनि छैन, किनभने एउटा त एज गइसकेको छ, दोस्रो कुरा उनीहरू बाहिर अन्त अपर्च्युनिटी पनि पाउँदैनन्, तेस्रो कुरा उनीहरूलाई नै हामीले प्रयोग गर्दाखेरि कम्पनीलाई के फाइदा हुन्छ त भन्दाखेरि उनीहरू एक्सपिरियन्स छन्, लामो काम गरिराखेका छन्, उनीहरूलाई कुन कुन ठाउँमा चाबीहरू छ सब कुरा थाहा छ, सेक्युरिटी दिइराखेका छन् चौकीदार बनेर, त्यो कुरा उनीहरूले आफ्नो ड्युटी निभाइराखेका छन् भने हाम्रो चाहिँ एउटा प्रशासनिक सुधारको लागि यी कर्मचारीहरूलाई कसरी हामीले थाहै गर्ने, कतिसम्म सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो पहिलो प्राथमिकता त्यतातिर ढल्क्यो। अब त्यो अनुभवी कर्मचारीहरूलाई हामीले हटाउने बित्तिकै त्यो नयाँ कर्मचारी राख्नु पर्यो, भनेपछि त्यो उनीहरूलाई फेरि हामीले ट्रेन गर्नु पर्यो, एउटा कुरा त्यो छ। प्राविधिकतर्फ हामीहरू थुप्रै कर्मचारीहरू म्यानेजरहरू 7-8 जना चाहिन्छन्, जम्मा 3 जना कर्मचारीहरू म्यानेजरले काम गरिराखेका छन्। भनेपछि त्यो हामीले देखिसक्यौँ। स्वैच्छिक अवकाश लिएर आएर ती अनुभवी कर्मचारीहरू गए, उनीहरूले गोल्डन ह्यान्डसेक लिएर अन्त उनीहरू बिके, तर हामीलाई यहाँ जनशक्तिको अभाव भयो।
दर्शकबिन, कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ।
हरि ओम।
काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नाग पञ्चमीका दिन।
के तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन या मांगलिक योग परेको छ कि? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पूरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्।
सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र, जय बागेश्वरी 8, काठमाडौँ। फोन 014475985 वा 9851007189।
Bharat, Qatar, Malaysia, America, Saudi Arab, Dubai, Oman, Kuwait, Bahrain लगायत विश्वका अन्य देशबाट नेपालमा पैसा प्राप्त गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, Nepal bank, Prabhu finance, Prabhu cooperative तथा विभिन्न वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स तथा गाउँ गाउँको सहकारी संस्थाहरू र एजेन्ट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। प्रभु मनी ट्रान्सफर।
प्रभुको इच्छा।
प्राकृतिक दृश्य र उच्च हिम श्रृङ्खलाको काखमा आफ्नो एउटा आवासको कल्पनालाई पूर्ण रूप दिन रोड शो रियल स्टेट प्रस्तुत गर्दछ दीप हाउसिङ पोखरा। पोखराको केन्द्रीय भागमा अवस्थित 62 रोपणी क्षेत्रफलमा रहेको यस दीप हाउसिङमा 108 प्रकारका फुल फर्निस्ड घर तथा अपार्टमेन्टहरू पनि अत्यावश्यक सुविधा, पूर्वाधार तथा वास्तुको शुभ पक्षहरूले निर्माण गरिएका छन्। हामी घर मात्र होइन, यहाँहरूलाई सुरक्षा र सन्तुष्टिको प्रत्याभूति दिन्छौँ। पोखराको अलौकिक छटामा एउटा सुन्दर घरको अमूल्य सपना यहाँहरूको पर्खाइमा छ। With the completion of 65 units, full furnished, Deep Housing Pokhara, ready to move in.
Hari Om.
काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नाग पञ्चमीका दिन।
के तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन या मांगलिक योग परेको छ कि? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पूरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्।
सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र, जय बागेश्वरी 8, काठमाडौँ। फोन 014475985 वा 9851007189।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
बुवा नमस्कार। आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर।
के भयो बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिल आइल आछ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै ए बाबु, यो पेनिल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भइगयो नि त्यसो भए। सबै दुखाइको निदान
पेनिल आइल।
हरि ओम।
काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नाग पञ्चमीका दिन।
के तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन या मांगलिक योग परेको छ कि? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पूरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्।
सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र, जय बागेश्वरी 8, काठमाडौँ। फोन 014475985 वा 9851007189।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, all type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling, pre British army health centre Prali, Pasang Lamu foundation, Dhumbarai, Kathmandu.
विश्रामपछि पुनः स्वागत छ। यो जस्तो उपभोक्तालाई नै छ नि अगाडि सारेर तपाईँहरूले दुई पैसा छ नि समयमा बेलैमा दिनुभयो अथवा एडभान्स मनीको रूपमा पनि छ नि 100-200 दिनुभयो भने लाखौँ उपभोक्ता छन् होइन, भ्यालीमै पनि झन्डै 40 लाखभन्दा बढी उपभोक्ता छन्। त्यस्तो स्किम पनि ल्याउन सकिन्छ नि होइन?
यसबारेमा चाहिँ हामी निकै आशावादी छौँ। जस्तो कि मेलाम्चीको पहिलो फेज मात्र पानी आइसक्दाखेरि पनि अहिलेको 10 दिन बिराएर त्यो पनि कति ठाउँ फोहोर पानी आयो भनिरहेको छ, कति ठाउँ त पुगिरहेकै छैन नि। भनेपछि मेलाम्चीको पहिलो स्टेजको पानी आउन साथै पानीको समस्या निकै घट्छ। हामी 24 घन्टा दिन नसकौँला, तर हामी कम्तीमा पनि दैनिक दिन सक्छौँ भन्नेतिर छौँ होइन सर? दैनिक त हामी पानी दिन सक्छौँ भन्ने छौँ। र साथसाथै हाम्रो यो कम्पनीको एउटा राम्रो पक्ष भनेको के हो भने यो कम्पनी कुनैको नाफा कमाउने, नाफा बाँड्ने भन्ने कम्पनी होइन। यो एउटा चाहिँ उपभोक्तालाई सेवा दिने कम्पनी मात्रै हो, सेवामूलक कम्पनी हो, नाफामूलक नभएर सेवामूलक कम्पनी हो। र यहाँले भन्नुभयो जस्तै कि हामी उपभोक्ताहरूलाई पनि सेयर बाँड्छौँ। हाम्रो यो उपभोक्ताको पनि सेयर बाँड्ने प्रचलन छ, नियम छ हाम्रो कम्पनीमा। अहिले त पानी नभएको अवस्था भएको हुनाले अहिले विश्वास, अहिले हामी भर्खर कुरा गऱ्यौँ, केयुकेलप्रति नै विश्वास नगरेको अवस्था, हामीले सेयर किन्न हो भन्दाखेरि सायद उपभोक्ताहरूले नकिन्नु होला। तापनि अहिले पनि जसले चाहिँ अलि विश्वस्त हुनुहुन्छ, हाम्रो फ्युचर प्लानिङहरू थाहा पाइराख्नु भएको छ र कन्भिन्स हुनुहुन्छ, उहाँले कतिपयले त तपाईँहरू सेयर फ्रड गर्नुहोस् न भनिराख्नु भएको छ। सायद उहाँलाई के आशा होला भने अहिले कममा सेयर किनिराखौँ र भविष्यमा राम्रो हुन्छ भन्ने त्यो आशा पनि हो, विश्वास पनि हो होइन। त्यसैले त्यो प्रोभिजन त छ नै।
हामी अन्तिमतिर आइसक्यौँ। के छ अब साँच्चीकै उपत्यकावासीले स्वच्छ खानेपानी पिउन पाउँछन् त केयुकेल मार्फत? र के छ तपाईँहरूको चाहिँ ठिक ठाउँमा खर्च म्यानेज हुन्छ त? केही प्रकाश पारिदिनुहोस् न, हामी अन्तिमतिर पनि आइसक्यौँ।
अहिले मैले अहिले पनि भनिसकेँ, हाम्रो जुन सीमित स्रोत र साधन छ नि, अहिले हामीले जुन हामीले रेभेन्यूबाट हामीले ग्राहकहरू मार्फत हामी महसुल मार्फत जति पैसा हामीले कलेक्सन गरेका छौँ त्यो पैसालाई हामीले अप्टिमम युज हुने गरी हामीले चाहिँ प्रयोग गरेको अवस्था छ। तथापि हामीलाई यो पैसा पर्याप्त छैन। किन भन्दाखेरि केही जति हामीले चाहिँ जुन रूपमा हामीले मेन्टेनेन्स गर्नुपर्ने, जुन रूपमा हामीले सुधार गर्नुपर्ने यी कुराहरूमा हाम्रो जुन अहिलेको सञ्चालन आम्दानीले पुगेको अवस्था छैन। यसको लागि हामीले चाहिँ व्यवस्थापन बोर्ड नेपाल सरकारलाई पनि पटक पटक अनुरोध गरेका छौँ, हाम्रो सर्भिस लेभल अलिकति उठाउनुपर्छ, यसको लागि अलिकति हामीलाई सहयोग पनि गर्नुपर्छ भन्ने चाहिँ हामीले उठाइराखेको पनि हो। अवस्था यस्तो यही नै छ।
हस् त, हामीलाई समय दिनुभयो, यहाँहरूलाई धन्यवाद। दर्शकवृन्द, हामी कुरा गर्दै थियौँ केयुकेएलसँग सरोकारवाला, विशेष गरी केयुकेएलमा आबद्ध भई अहिले कामको सुचारू कसरी भइरहेको छ र कहिलेसम्म उपत्यकावासीले स्वच्छ पिउने पानी पाउँछन्, यसै विषयमा केन्द्रित रही हामी उहाँसँग कुराकानी गर्दै थियौँ। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।